Welcome to our YouTube channel. साथीहरू, श्रम हामीहरू अनलाइन कसरी गर्न सक्छौँ त्यसको बारेमा यो कम्प्लिट भिडियो छ। तपाईहरू बिना स्किप गरिकन यो कम्प्लिट भिडियो वाच गर्नुहोला। Let's go to the video. साथीहरू, सबभन्दा पहिले आफ्नो ल्यापटप या मोबाइलको क्रोम खोल्नुहोला अनि त्यहाँ लेख्नुहोला dofi.gov.np अनि त्यहाँ फर्स्टैमा जुन लिङ्क आउँछ त्योमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यहाँ तल स्क्रोल गर्नुहोला अनि त्यहाँ लेखेको हुन्छ अनलाइन श्रम स्वीकृति, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दुईटा अप्सन देखाउँछ, वैदेशिक रोजगारमा गए वा जान चाहने व्यक्ति लागि मात्र, त्योमा तल लगइन हुन्छ, लगइन गर्नुहोला। त्यसपछि तपाईहरू आफ्नो पासपोर्ट नम्बर दिनुहोला। पासपोर्ट नम्बर दिइसकेपछि तल नेक्स्टको अप्सन हुन्छ, त्यहाँ नेक्स्ट गर्नुहोला। साथीहरू, नेक्स्ट गरिसकेपछि तपाईहरूलाई पासपोर्ट माग्छ। तपाईहरू पासपोर्टमा 1 दिएर ट्राई गर्नुहोला या 0 दिएर फेरि ट्राई गर्नुहोला। खुलेन भने यहाँ फर्गेट पासपोर्टको अप्सन देखाइरहेको हुन्छ, त्यहाँ फर्गेट पासपोर्ट गर्नुहोला। अनि त्यसपछि तपाईहरूको डेट अफ बर्थ माग्छ र डेट अफ पासपोर्ट इस्यु माग्छ। त्यो त सबै भरेर तपाईहरू नयाँ पासपोर्ट सेट गर्न सक्नुहुनेछ। लगइन भइसकेपछि तपाईहरूको यहाँ ड्यासबोर्ड देखाइरहेको हुन्छ, स्टेटस यहाँ हेर्नु, एप्रुभ यो पुरानो वाला छ, हेर्नु एप्रुभल डेट 2024 1 महिना 24 गते, एक्सपायर 2026 1 23, मतलब तपाईहरूको यो एक्सपायर भइसकेको छ। यहाँ हेर्नु, यहाँ तपाईहरूको एसएसएफ आइडी पनि देखाइरहेको हुन्छ, सबमिसन नम्बर पनि देखाइरहेको हुन्छ। यो स्क्रिनसट गरेर तपाईहरू राख्नु होला, अगाडि यसको स्टेपमा हामीहरूलाई यो आवश्यकता पर्छ। हेर्नु यहाँ एप्लाई फर वर्क पर्मिट यहाँ तल छ। साथीहरू, यदि तपाईहरूको कम्पनी चेन्ज छ भने यहाँ हेर्नु भ्यू एडिट प्रोफाइलमा गएर तपाईहरू आफ्नो कम्पनीको नामहरू चेन्ज गर्न सक्नुहुनेछ। एप्लाई फर वर्क पर्मिटमा क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन देखाइरहेको हुन्छ, न्यू वर्क पर्मिट, रिएन्ट्री वा रिन्यू वर्क पर्मिट, लेजिस्लेसन। साथीहरू, हामीहरू रिन्यू गर्न खोजेको, त्यही भएर बिचवालामा क्लिक गर्नुहोला, रिन्यूवालामा। त्यसपछि तपाईहरू आफ्नो स्किल भर्नुहोला, स्यालेरी भर्नुहोला अनि करेन्सी कुन हो, आफ्नो जुन देशमा तपाईहरू बस्नुहुन्छ त्यहाँको करेन्सी के हो त्योमा यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ फुड छ कि छैन, कम्पनीमा प्रोभाइडेड एकोमोडेसनको फेसिलिटी छ कि छैन, तपाईहरू कति घन्टा काम गर्नुहुन्छ एक दिनमा अनि एक हप्तामा कति दिन काम गर्नुहुन्छ, त्यो सबै यहाँ डिटेल्सहरू भर्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ, तपाईहरूलाई यहाँ देखाइरहेको छु। त्यसपछि तल स्क्रोल गर्नुभयो भने यहाँ भिसा इन्फो देखाउँछ, भिसा नम्बर मागिरहेछ। ए साथीहरू, तपाईहरू साउदीमा आउनुहुन्छ भने एकाममा नम्बर यहाँ दिनुहोला, कतारमा आउनुहुन्छ भने तपाईँको आइडी हुन्छ रेजिस्टेन्टवाला, त्यो आइडी नम्बर यहाँ भर्नुहोला। अनि त्यो भिसा इस्यु डेट यदि छ भने त्योमा दिनुहोला, छैन भने त्यो पर्दैन। भिसा एक्सपायर डेट तर पर्छ, तपाईँहरू आफ्नो आइडीमा हेरेर यहाँ भर्नुहोला। अनि कन्ट्र्याक्ट पिरियड सबैको 2 साल नै हुन्छ, यो यसरी जस्ताको त्यस्तै छोडिदिनु होला। त्यसपछि तल यहाँ हेर्न सक्नुहुनेछ तपाईँको एसएसएफ इन्फो, यहाँ हेर्नु एक महिनाको 2596 लाग्नेछ, यहाँ सबै देखाइरहेको हुन्छ। तपाईँहरू तल यति भरेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिहाल्नुहुन्छ भने तपाईँहरूको सामने अर्को इन्टरफेस खुलेर आउँछ, जहाँ तपाईँहरूलाई भिसा र पासपोर्ट यहाँ अपलोड गर्न भन्छ। साथीहरू, तपाईँहरू भिसा आफ्नो जुन आइडी हुन्छ नि, आइडी छ भने आइडीलाई स्क्यान गरेर तपाईँ पिडिएफ बनाएर यहाँ अपलोड गर्नुहोला। पासपोर्ट तपाईँहरूसँग हुँदै हुन्छ र त्यही भएर पासपोर्टलाई पनि पिडिएफ त्यो स्क्यान गरेर अनि पिडिएफ बनाएर यहाँ अपलोड गर्नुहोला। अदर डकुमेन्टमा तपाईँहरूको पासपोर्टमा जुन स्ट्याम्पिङ हुन्छ एराइभल र डिपेचर, त्यो वाला स्क्यान गरेर एट्याच गरेर यहाँ पिडिएफ बनाएर अपलोड गरिदिनु होला। त्यसपछि तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोला। यो सबै अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरू, नेक्स्टमा क्लिक गरिसक्नुहुन्छ भने तपाईँहरूको सामान्य अर्को इन्टरफेस खुलेर आउँछ पेमेन्टवाला, यहाँ हेर्न सक्नुहुनेछ। जम्मा तिनवटा हामीहरूलाई पेमेन्ट गर्नुपर्छ। यहाँ हेर्नु, कल्याणकारी कोष रकम जम्मा भयो वा भएको नभएको, कटिस कटिस तिनटैमा लागेछ, बिमा, सामाजिक सुरक्षा कोष तिनटैमा। अब हामीहरूलाई यो पेमेन्ट पहिला गर्नुपर्छ, त्यसपछि अगाडिको स्टेप बढ्छ। त्यसको पेमेन्ट गर्नका लागि हामीहरू ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस जुन वालेट पनि हामीहरू युज गर्न सक्छौँ। अहिले हामीहरू ई सेवाबाट गरौँ। सबभन्दा पहिला ई सेवा तपाईँहरू खोल्नु होला अनि त्यहाँ गभर्मेन्ट पेमेन्टमा जानु होला। त्यसपछि तपाईँहरू यहाँ अप्सन देखाइरहेको हुन्छ फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड, त्योमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यहाँ पासपोर्ट नम्बर माग्छ, तपाईँहरू आफ्नो पासपोर्ट नम्बर पनि दिइहाल्नु होला। यहाँ त्यसपछि पासपोर्ट नम्बर भरेर तल प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईहरुको पुरै डिटेल्सहरू यहाँ देखाइरहेको हुन्छ, कुन कम्पनी, तपाईको कम्पनीको नाम के हो, तपाईको स्किल के हो, सबै डिटेल्सहरू यहाँ तपाईहरुको स्क्रिन अगाडि आउँछ। पढेर त्यसपछि तल प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईहरुको एमपिआइएन नम्बर माग्छ, एमपिआइएन नम्बर दिएर कन्फर्म गर्नुहोला। पेमेन्ट सक्सेसफुली भन्छ। त्यसपछि हामीहरू नेक्स्ट पेमेन्टमा जान्छौँ। फेरि स्क्रिनको ड्यासबोर्डमा आउनुहुन्छ। त्यसपछि फेरि गभर्नमेन्ट पेमेन्टमा सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ हुन्छ एसएसएफ सोसल सेक्युरिटी फन्ड, त्योमा क्लिक गर्नुहोला र इम्प्लोइ आइडीलाई स्क्रिनसट गरेर राख्नु भएको होला, त्यो यहाँ आफ्नो नम्बर सबमिसन नम्बर दिनुहोला। त्यसपछि इम्प्लोइ आइडी पनि दिनुहोला। यो दुइटै भरेपछि तपाईहरु यहाँ तल प्रोसिडमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरु आफ्नो सबमिसन नम्बर र इम्प्लोइ आइडी केयरफुली भर्नुहोला, मिस्टेक नगरिकन। यहाँ तपाईहरुको सबमिसन आइडी, सबमिसन नम्बर या इम्प्लोइ आइडी बाहेक कुनै डिटेल्सहरू हुँदैन, त्यही भएर राम्ररी भर्नुहोला। भरिसकेपछि तल प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिड भइसकेपछि तपाईलाई फेरि एमपिआइएन नम्बर माग्छ, दिनु अनि कन्फर्म गरिहाल्नुहोला। त्यसपछि हामीहरूलाई एउटा पेमेन्ट अझै बाँकी छ, इन्सुरेन्स गर्ने। फेरि ई सेवाको ड्यासबोर्डमा जानुहोला अनि तल इन्सुरेन्सको आउँछ, इन्सुरेन्सको कर्नलको एरो छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ देखाइरहेको हुन्छ डफीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ थुप्रै लाइफ इन्सुरेन्स कम्पनीको नामहरू आउँछ, जुन तपाईहरूलाई राम्रो लाग्छ त्यो सिलेक्ट गरेर अनि सिलेक्ट गर्नुहोला, त्योमा क्लिक गर्नुहोस्। योभन्दा पनि सर्टकट तपाईहरू डाइरेक्ट यहाँ सर्च पनि गर्न सक्नुहुनेछ। जस्तै म सन लेख्यो, सन नेपाल इन्सुरेन्स डफे आयो, म यो यहाँ हेर्नु, यहाँ क्लिक गर्छु, यहाँबाट पनि हुन्छ डाइरेक्ट। पासपोर्ट नम्बर फेरि माग्छ, यहाँ पासपोर्ट नम्बर आफ्नो दिने अनि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो पुरै डिटेल्स यहाँ स्क्रिन अगाडि देखाउँछ, पढेर फेरि त्यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिड गरिसकेपछि यहाँ हेर्नु कन्फर्म, आफ्नो एमपिआई नम्बर दिएर यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला। पेमेन्ट सक्सेसफुली भइहाल्यो तिनटै। त्यसपछि आफ्नो स्क्रिनको ड्यासबोर्डमा आउनुहोला अनि यहाँ रिफ्रेसको जुन अप्सन देखाइरहेको हुन्छ त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ हेर्नु जति पनि रेड रेड थियो सबै ग्रिन ग्रिन भइहाल्छ। त्यसपछि तल नेक्स्टको अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पुरै यहाँ समरीमा पुरै डिटेल्स देखाइरहेको हुन्छ। नेक्स्टमा क्लिक गर्नुहुन्छ भने फेरि यहाँ सो घोषणा आउँछ। यहाँ सबै तपाईँ पढेर मतलब तपाईँहरूले जति पनि बात भर्नु भएको थियो कम्पनीको नेम र के कुन काममा जानुहुन्छ के गर्नुहुन्छ पुरै डिटेल्स तपाईँ आफै स्वयंले भर्नु भएको छ र यो सबै ठिक छ, तपाईँ अनुसार सबै यो भरेको हो। क्लिक गरेर सबमिट गरिदिनु होला। क्लिक भएपछि यहाँ हेर्नु भन्छ कि आवेदकको अवस्था बारेमा जानकारी लिन आफ्नो ड्यासबोर्डमा हेर्नुहोला। यहाँ ओकेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि ड्यासबोर्डमा हामीहरूको ओपन भइहाल्छ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँको स्ट्याटस एप्रुभल, त्यसपछि एक्सपायरी डेट यहाँ हेर्नु बढ्यो टाइम हाम्रो 2028 7 महिना 28 गते भइसक्यो। यति गर्दाखेरि हाम्रो श्रम कम्प्लिट भइहाल्यो। प्रिन्ट स्टिकरमा क्लिक गरेर आफ्नो श्रम पेपर निकालिहाल्नु होला। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्छ भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आगामी दिनमा पनि म यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा अपलोड गर्नेछु, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियोमाथि कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला, म तपाईँहरूको रिप्लाई अवश्य दिनेछु। Thank you for watching this video.